अर्को ल छ सेकेन्ड ल। एउटा फर्स्ट ल भयो, अर्को के भयो? सेकेन्ड ल भयो। सेकेन्ड लको निकनेमहरू के के रहेछ? किर्चोफ्स ल अफ भोल्टेज रहेछ, मेस ल पनि भन्दो रहेछ, अनि लुप ल पनि भन्दो रहेछ है त। यसले के स्टेट गर्दो रहेछ त भन्दाखेरि it states that the algebraic sum of potential around a close loop is zero भन्दो रहेछ। भन्नुको मतलब त्यहाँनिर आएका सबै पोटेन्सियल डिफ्रेन्सहरूको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अल्जेब्रिक सम चाहिँ के हुँदो रहेछ भनेर भनेको छ, जेरो भनेको छ। That means close लुपमा है, त्यो चाहिँ सर्किट चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि क्लोज हुनु पऱ्यो। मतलब यसरी क्लोज चाहिँ भएको हुनु पऱ्यो, पुरै कम्प्लिट हुनु पऱ्यो। यसरी गएको, यसरी गएको र यसरी गएकोमा चाहिँ हुँदैन। That means यहाँनिर क्लोज भएन नि त, यति त पार्ट त ओपन भयो नि त। सो यो चाहिँ केमा हुनु पऱ्यो त भन्दाखेरि क्लोज लुपमा चाहिँ अल्जेब्रिक सम अफ पोटेन्सियल चाहिँ के हुन्छ अरे त भन्दाखेरि जिरो हुन्छ भनेको छ। So summation of V equal to zero भयो। इन के हो त भन्दाखेरि हाम्रो क्लोज लुप भयो, ठिक छ। अनि यो कुन प्रिन्सिपलमा बेस्ड हुन्छ त भन्दाखेरि it is based on principle of conservation of इनर्जीमा based हुँदो रहेछ। केमा बेस्ड हुँदो रहेछ? It is based on principle of conservation of इनर्जीमा based हुँदो रहेछ, ठिक छ। योभन्दा अगाडि म एउटा कुराहरू भने, सो त्यो कुराहरू कस्तो छन् त भन्दाखेरि यस प्रकारको छन् है त। सो कुराहरू कस्तो छन् त भन्दाखेरि यस्तो छन्। ल हेर है त, मानौँ अब हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि यस्तै टाइपको सर्किट दिएको हुन्छ हामीलाई, गजाङ मजाङ सर्किट दिएको हुन्छ। त्यसमा चाहिँ हामीले पोटेन्सियल डिफ्रेन्स कति हो के हो भनेर गर्ने हुन्छ। यसमा धेरै मेथड हुन्छ, बट सबभन्दा बेस्ट मेथड र इजिएस्ट मेथड के हो त भन्दाखेरि हामीले एउटा डिरेक्सन माने हुन्छौँ यो सर्किटमा, ल हामी यसरी घुम्छौँ भनेर त्यस्तो टाइपको हामीले के गरे हुन्छौँ त भन्दाखेरि माने हुन्छौँ। यसमा पोजिटिभ छ, यसमा नेगेटिभ छ। ल सो फर्स्टमा हामीले बुझौँ यो पोटेन्सियल डिफ्रेन्समा पोजिटिभ भनेको के हो, नेगेटिभ भनेको के हो भन्ने कुरा बुझौँ है त। ल मानौँ यो एउटा छ भने यो नेगेटिभ सानो भनेको नेगेटिभ टर्मिनल हुन्छ, ठुलो लाम्चो भनेको के हुन्छ? पोजिटिभ टर्मिनल हुन्छ। मानौँ हाम्रो डिरेक्सन यही डिरेक्सनमा हामी बगिरहेछौँ है, यहाँनिर यसरी टाइपको हुन्छ। ल हामी यसरी बगिरहेछौँ भने यदि हामी छिर्दा ल यसरी जाँदाखेरि हाम्रो डिरेक्सन यहाँदेखि यहाँ गइरहने है, हाम्रो डिरेक्सन यहाँदेखि यहाँ जाने हो भने हामी फर्स्टमा भेट कोसँग हुन्छ? नेगेटिभसँग भेट हुन्छ। बट हामी निक्लिन्छौँ केबाट? पोजिटिभबाट होइन। सो हामी जेबाट निक्लिन्छौँ हामीले त्यसको लमा चाहिँ त्यही पोजिटिभ भनेर राख्छौँ, ठिक छ। मानौँ हामी निक्लिँदाखेरि यहाँबाट ल हाम्रो डिरेक्सन यो थियो है, यसरी गएको थियौँ, हामी केबाट निक्ल्यौँ? पोजिटिभबाट निक्ल्यौँ। सो हामीले के भन्छौँ त भन्दाखेरि यहाँनिर चाहिँ पोजिटिभ टर्मिनल रहेछ, यो इएमएफ चाहिँ यहाँनिर भएको यो ब्याट्री चाहिँ पोजिटिभ रहेछ भनेर भन्छौँ, ठिक छ। यो कन्डिसन बुझ्यो? पोजिटिभबाट निक्ल्यौँ नि त हामी, ब्याट्रीको टर्मिनलको पोजिटिभ पार्टबाट निक्ल्यौँ भने जुन पार्टबाट निक्लेका छौँ त्यही नै हामीले पोजिटिभ भनेर भन्छौँ। सो यहाँनिर इएमएफ अफ ब्याट्री कति भयो त भन्दाखेरि प्लस ई भयो, ठिक छ। अब त्यसै गरी हेरौँ है त, सेम छ, हाम्रो ब्याट्रीको टाइप एउटै छ। ल यहाँ माइनस छ, यहाँ प्लस छ, बट हाम्रो डिरेक्सन कता छ त भन्दाखेरि अघि हामी यहाँदेखि यता गएको थियौँ भने अब चाहिँ हामी कहाँ जान्छौँ त भन्दाखेरि यतादेखि यता यो एरो भएको डिरेक्सनमा जान्छौँ, ठिक छ। यताबाट हामी यता डिरेक्सनमा आउँछौँ। त्यो बेलामा के हुन्छ, हाम्रो भेट त पहिला पोजिटिभसँग भयो, तर हामी केबाट निक्लेको छौँ भन्ने म्याटर गर्छ। केबाट निक्लेको छौँ हामी? नेगेटिभबाट निक्लेको छौँ, ठिक छ। मानौँ यहाँनिर ई भन्ने चाहिँ छ भने यसको पोटेन्सियल डिफ्रेन्स, यसको भोल्टेज ई भन्ने छ भने केबाट निक्लेका छौँ हामी? नेगेटिभबाट निक्लेका छौँ। यहाँबाट यसरी जाँदाखेरि हामी सेलमा सटर गयौँ, फर्स्टमा पोजिटिभ भेट भयो, त्यसपछि के भेट भयो? नेगेटिभ भेट भयो। हामी केबाट निक्ल्यौँ? नेगेटिभबाट निक्ल्यौँ भने यसको ब्याट्रीको इएमएफ पनि के हुन्छ त भन्दाखेरि नेगेटिभ हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो, ठिक छ यहाँसम्म। अब अलिकति गजाङ गुजुङ भयो, म यसमा अलिकति क्लियर बनाइदिन्छु ल। सो यसमा अलिकति गजाङ गुजुङ भएको छ, ल यसलाई म मेटेर आउँछु। हेरौँ हामीले यो सर्किटमा चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि हामीले फर्मेट एउटा मान्छौँ, साइन अफ कन्भेन्सन भनेर मान्छौँ है। सो साइन अफ कन्भेन्सन चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सबैजनाको ल मानौँ बुक अनुसार अथवा टिचर अनुसार फरक हुन्छ यो कुरा चाहिँ। अब कसैले चाहिँ एउटा स्ट्यान्डर्ड मानेर जानुहुन्छ, कसैले अर्को स्ट्यान्डर्ड मानेर जानुहुन्छ। अब आफूले कलेजमा कस्तो पढाएको छ अथवा पढाएको छैन भने यो स्टेट यो गर्दाखेरि पनि हुन्छ, आफूलाई कुन बेस्ट लाग्छ त्यही साइन अफ कन्भेन्सन गरेर गयो हुन्छ। हाम्रो साइन अफ कन्भेन्सन के रहेछ त भन्दाखेरि हामीले भी इक्वल टु आइआर फर्मेटमा राख्छौँ। अहिले भन्छु ल म V equal to IR format कस्तो हो भनेर। सेकेन्डमा हामीले के गर्छौँ त भन्दाखेरि यदि यो हाम्रो यो ब्याट्रीको डिरेक्सन चाहिँ के भन्यौँ त भन्दाखेरि हामी हाम्रै निक्लिँदाखेरि हामी यहाँदेखि यहाँ गयौँ, निक्लिँदाखेरि हामी कहाँबाट निक्ल्यौँ? पोजिटिभबाट निक्ल्यौँ भने त्यसलाई हामीले पोजिटिभ भनेर मानेछौँ भने हामी यतादेखि यता डिरेक्सनमा गयौँ भने हामी निक्लिँदा भेट भयो, फर्स्टमा पोजिटिभ यसरी जाँदाखेरि पोजिटिभ भेट भयो, तर निक्लिँदा हामी यो सानो पार्ट भनेको नेगेटिभबाट निक्ल्यौँ भने चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यो सेल चाहिँ नेगेटिभ रहेछ भनेर हामीले मान्छौँ भने यदि हामी यसरी निक्लिँदाखेरि फर्स्टमा नेगेटिभ भेट भयो, हामीलाई मतलब भएन केसँग भेट भयो भनेर फर्स्टमा, तर हामी निक्लिँदा कहाँबाट निक्ल्यौँ? पोजिटिभबाट निक्ल्यौँ भने यो ब्याट्रीको इएमएफ चाहिँ पोजिटिभ हुन्छ भनेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि भन्ने गर्छौँ। यो हाम्रो साइन अफ कन्भेन्सन सेकेन्ड भयो है त। अब हामीले फर्स्टमा यो बुझौँ अनि ब्याट्रीहरूलाई कसरी राख्ने भी इक्वल टु आइआर फर्मेटमा भने चाहिँ के हो त भन्दाखेरि फर्स्टमा हेरौँ है त। फर्स्टमा हामीले यो ब्याट्रीहरू कहाँ छ, यो भोल्टेजहरू कहाँ प्रोभाइड गरेको छ भन्ने कुरा खोजौँ है त। फर्स्टमा ल हाम्रो डिरेक्सन यहाँदेखि यसरी गइरहेछौँ भन्नुको मतलब हामी यसरी ढुकढुक यहाँबाट ल हामी जहाँबाट सुकै स्टार्ट गरौँ, यहाँबाट हिँड्न थाल्यौँ रे है, ढुकढुक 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 यसरी हिँड्न थालेछौँ है। हाम्रो डिरेक्सन यसरी छ, ठिक छ, बुझ्यो? क्लकवाइज डिरेक्सन छ, यसरी यहाँ गयौँ, त्यसपछि यता गयौँ, त्यसपछि तल आयौँ, त्यसपछि यता आयौँ, यसरी भयो है। हाम्रो यसरी घुमिरहेको छ, क्लकवाइज डिरेक्सनमा छौँ भने हामी हाम्रो डिरेक्सन यहाँदेखि यहाँ गइरहेछौँ भने हेर त यहाँबाट स्टार्ट गऱ्यौँ। फर इक्जाम्पल यहाँबाट फर्स्टमा हामी ब्याट्रीलाई हेरेर यतापट्टि इक्वल टूको यतापट्टि लेफ्ट ह्यान्ड साइडमा भोल्टेज लेख्छौँ अनि राइट साइडपट्टि चाहिँ हामीले आइआर फर्मेटमा राख्छौँ। सबभन्दा इजिएस्ट मेथडै यही हो है। हेर है त, अब भोल्टेज भनेपछि हामी यसरी गइरहेछौँ हो, नेगेटिभ भेट भयो, यो सानो भनेको नेगेटिभ भयो, लामो चाहिँ भनेको पोजिटिभ भयो है। म यहाँनिर बनाइदिएँ पनि यो लामो भनेको पोजिटिभ भयो, सानो भनेको नेगेटिभ भयो। हामी यसरी गइरहेछौँ है। हाम्रो फर्स्टमा नेगेटिभसँग भेट भयो, हामीलाई मतलब भएन, हामी केबाट निक्लिरहेछौँ भन्ने कुरा हामीलाई म्याटर गर्छ। सो हामी यसरी जाँदाखेरि हामीलाई केबाट निक्ल्यौँ, यहाँबाट पोजिटिभबाट निक्ल्यौँ भने यो ब्याट्रीमा भएको यो इएमएफ चाहिँ, यो भोल्टेज चाहिँ के रहेछ भनेर बुझ्छौँ हामीले, पोजिटिभ भनेर लेख्छौँ, +24 लेखेँ, ठिक छ यहाँसम्म। अब अहिलेलाई हामी आइआरको टेन्सन गर्दैनौँ, हामी जान्छौँ जान्छौँ यस्तै भोल्टेज खोज्छौँ, गयौँ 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 यसरी गइरहेछौँ। यो एरोहरू भनेको करेन्टको डिरेक्सन है, यो एरो भनेको करेन्टहरूको डिरेक्सन। हामी गयौँ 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 गयौँ, यता गयौँ यता गयौँ यता गयौँ यता गयौँ, ओके। एउटा ब्याट्री कहाँ छ, यहाँ छ है ब्याट्री, हामी ब्याट्री खोजिरहेको छौँ, सर गयौँ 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 गयौँ, ब्याट्री भेट्यौँ है। अब यो ब्याट्री चाहिँ कस्तो हेर्ने त भन्दाखेरि हामी यसरी गइरह हाम्रो डिरेक्सन यसरी गइरह, यो एरो होस् अथवा यो एरो हाम्रो मतलब भएन है। हाम्रो मेन भनेको यो एरो भनेको त करेन्टको डिरेक्सन हो। करेन्टको डिरेक्सन हामीले जब आइआर पुट गरेर हुन्छौँ नि तब हेर्छौँ। अहिले चाहिँ हामी यसरी गइरहेछौँ है, यसरी गइरहेछौँ, यसरी गइरहेछौँ। फर्स्टमा के भयो, भेट पोजिटिभ भयो, तर हामी निक्लिँदाखेरि कहाँबाट गइरहेछौँ, यसरी निक्लिने हो नि त, हामी यहाँबाट गएर यसरी निक्लिने हो। सो निक्लिँदा हामी यो सानो पार्टबाट निक्लिरहेछौँ हो। सो सानो पार्ट भनेको यो माथिल्लो भनेको पोजिटिभ पार्ट भयो, यो भनेको पोजिटिभ भयो, यो सानो चाहिँ भनेको नेगेटिभ भयो। सो हामी यहाँ माथिबाट आउँदाखेरि यसरी आउँदाखेरि हामी कहाँबाट निक्लिरहेछौँ, नेगेटिभबाट निक्लिरहेछौँ भने यहाँनिरको यो चाहिँ भोल्टेज चाहिँ के रहेछ भनेर मान्छौँ हामीले, नेगेटिभ रहेछ भन्छौँ। किन भन्दाखेरि हामी यसरी आइरहँदाखेरि हाम्रो डिरेक्सन कता छ त, निक्लिँदाखेरि हामी कहाँबाट निक्ल्यौँ, नेगेटिभबाट निक्लेको छौँ, ठिक छ। सो यसलाई मैले के गरेँ त भन्दाखेरि माइनस ई गरेँ, यहाँनिर माइनस ई छ। हामीले नेगेटिभ किन गऱ्यौँ भन्दाखेरि हामी माथिबाट आउँदाखेरि निक्ल्यौँ कहाँबाट, नेगेटिभबाट। यो डिरेक्सन फेरि यो डिरेक्सनबाट झुक्किने होइन, यो डिरेक्सन भनेको करेन्टको डिरेक्सन हो। अब यो डिरेक्सनले चाहिँ हामीले यहाँनिर आइआरको कामहरू गर्छौँ, ठिक छ यहाँसम्म। अब आइआरको फर्मेटमा राख्ने। अब हामीले फर्स्टमा ब्याट्री कहाँ छ, भोल्टेज कहाँबाट प्रोभाइड गरिरहेको छ त्यो कुरा खोज्यौँ। अब चाहिँ रेजिस्टर कता छ, यो आइआरमा यो रेजिस्टर भनेको यो हो रेजिस्टरहरू, यो रेजिस्टर कहाँ छ भनेर खोज्छौँ। हामी हिँड्न थालेको यहाँबाट हो, गयौँ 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 गयौँ, यहाँनिर रेजिस्टर भेट भयो। अब रेजिस्टरलाई भेट भएपछि हामीले के भन्छौँ त भन्दाखेरि यहाँनिर यहाँ छ है, मैले यहाँनिर लेखेको छु नेपालीमा, यदि हामी आइरहेकै डिरेक्सनमा नै करेन्ट गइरहेछ भने पोजिटिभ नत्र नेगेटिभ। हेर है त, हामी यो डिरेक्सनमा आइरहेछौँ, हेर त हामी यो डिरेक्सनमा आइरहेछौँ। यदि हामी गएकै डिरेक्सन भनेको हाम्रो डिरेक्सन भनेको तल हो नि त, यदि हामीसँगै ल करेन्ट पनि तलै डिरेक्सनमा गएको छ भने त्यो करेन्ट, त्यो रेजिस्टर अथवा करेन्टलाई चाहिँ हामीले आइआरलाई चाहिँ पोजिटिभ मान्छौँ। कुन कन्डिसनमा पोजिटिभ मान्छौँ त भन्दाखेरि ल मानौँ हामी यहाँदेखि यहाँ गइरहेछौँ है, यो करेन्ट पनि यही डिरेक्सनमा तल नै गइरहेछ, हाम्रो डिरेक्सन यहाँनिर तल हो नि त, तल हो, अनि करेन्ट पनि तल नै बगिरहेछ भने यो बेला हामीले पोजिटिभ लेख्छौँ। हामीले भनेको मान्यो है। फर्स्टमा हामीले के गर्छौँ, रेजिस्टरलाई ओइ तेरो करेन्ट कहाँ छ भनेर सोध्छौँ, ठिक छ। सो यो टु ओम रेजिस्टर भएकोमा चाहिँ करेन्ट कति हो, I2 बगिरहेको हो नि त हो। सो यो I2 बगिरहेछ भने यहाँनिर यो पनि हुन्छ ल, यो पनि हुन्छ। अहिले यो न्युमेरिकलहरूमा बुझ्छौँ हामीले यो किन गरे हो त भन्दाखेरि यहाँनिर करेन्ट डिभाइड भएर अरू करेन्ट पनि मिक्स भएर आइरहेछन् भन्ने कुरा हो क्या। अनि यो I1 र I2 मिलेर यता बगिरहेछ भनेपछि यहाँनिर कति बगिरहेछ, यसमा I1 plus I2 बगिरहेछ भनेर पनि बुझ्नु पऱ्यो। किन भन्दाखेरि यो I1 र I2 मिलेर चाहिँ यो थर्ड बनायो नि त। हामीले केमा पढाएको थियौँ, किर्चोफ्स फर्स्ट ल करेन्ट लमा चाहिँ पढाएको थियौँ, ठिक छ। सो किर्चोफ्स फर्स्ट ल पढ्नु भएको छैन भने डिस्क्रिप्सनतिर भिडियो छ है त। ओके, अब के गर्यौँ त भन्दाखेरि हामीले अब हेरौँ हाम्रो यो 2 ओम रेजिस्टरमा हेरौँ ल।
2 ओम रेजिस्टरमा हेर्दाखेरि हाम्रो करेन्ट कता बगिरहेछ हेरौँ त, माथि बगिरहेछ हो, तर हामी आउने डिरेक्सन कता हो? तल हो। यो हामीभन्दा अपोजिट डिरेक्सनमा हिँडिरहेछ भने चाहिँ हामीले यसलाई के भनिदिन्छौँ? ए रेजिस्टर त हाम्रो विरुद्धमा काम गर्ने भनेर हामीले यसलाई नेगेटिभ लेखिदिन्छौँ, ठिक छ। नेगेटिभ गरिदिँदाखेरि के हुन्छ त भन्दाखेरि आइआर फर्मेटमा राख्छौँ भनेपछि नेगेटिभ गरिदिउँ। करेन्ट कति बगिरहेछ यो 2 ओम रेजिस्टेन्समा? I2 current बगिरहेछ। I2 into रेजिस्टेन्सको भ्यालु कति छ? 2 ओम छ। यो काम गऱ्यौँ, ठिक छ। यसलाई हामी फेरि बुझ्छौँ है। अनि अब हामी अर्को रेजिस्टर खोज्नुतर्फ लाग्यौँ। सर गयौँ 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 गयौँ, यहाँ गयौँ हो, यहाँ पुग्यौँ, रेजिस्टर भेट्यो। अब यसलाई सोच्छौँ हामी, त तेरो करेन्ट कता छ? ए I1 current बगिरहेको रहेछ यो रेजिस्टरमा हो, I1 current बगिरहेको रहेछ भने ओइ तेरो करेन्ट कुन डिरेक्सनमा गएको छ? हाम्रो डिरेक्सन हेर त, यसरी हो, यता हो, फेरि तल आयौँ हो, यसरी हो, अनि यसरी हो यहाँसम्म। यहाँबाट फेरि हाम्रो डिरेक्सन माथि नै जाने हो। हेर त करेन्टको डिरेक्सन पनि माथि नै रहेछ। भनेपछि हामीले जता गइरहेछौँ त्यही डिरेक्सन नै फलो गरिरहेछौँ भने यसलाई हामीले के भन्छौँ? पोजिटिभ रहेछ। हामीले भनेको मानिरहेछ नि त, हामी गइरहेछौँ पनि पोजिटिभ, यसरी नै हाम्रो डिरेक्सन पनि यही हो, करेन्ट पनि त्यही डिरेक्सनमा गइरहेछ हो, माथि नै गइरहेछ। हाम्रो मकसद पनि माथि जाने हो यहाँबाट, अनि यो पनि त्यही डिरेक्सनमा गइरहेछ, करेन्ट पनि I1 current पनि त्यही डिरेक्सनमा गएको छ भने हामीले यसलाई चाहिँ पोजिटिभ भनिदिन्छौँ। सो पोजिटिभ के गर्छौँ त भन्दाखेरि आइआर फर्मेटमा राख्छौँ। करेन्ट कति छ? I1 छ। रेजिस्टेन्स कति छ? 3 छ। सो हामीले यसलाई चाहिँ यसरी सल्भ गर्छौँ। 3 ओम भनेको रेजिस्टेन्सको युनिट चाहिँ 3 ओम भयो। यो भनेको plus 24 minus E equal to minus 2 I2 plus 3 I1 भयो, ठिक छ। यो रेजिस्टेन्सको लेखिरहनु पर्ने युनिट। अब यो 2 into I minus I2 भनेको 2 I2 भयो, 3 इन्टु I1 भनेको 3 I1 भयो। यो ओम भने चाहिँ 2 ओमको, 2को चाहिँ रेजिस्टेन्सको युनिट है। यो रेजिस्टरको चाहिँ 2 ओम भनेर यो चाहिँ ओम युनिट हो, हामीले युनिट अहिलेलाई लेखेनौँ। सो यसलाई चाहिँ हामीले यसरी सल्भ गर्दो रहेछौँ। के कुरा हाम्रो कन्क्लुजन के आयो त भन्दाखेरि, हामी कहाँबाट निक्लिरहेका छौँ, हाम्रो डिरेक्सन एउटा मान्ने डिरेक्सन, यदि हाम्रो यो डिरेक्सनमा चाहिँ हामी निक्लिँदाखेरि कहाँबाट निक्लिरहेका छौँ, यदि पोजिटिभबाट निक्लिरहेका छौँ भने त्यसलाई हामीले के मानिदिन्छौँ? ब्याट्रीको इएमएफलाई पोजिटिभ मानिदिन्छौँ, एउटा कन्डिसन हो। यदि हामी यसरी हाम्रो डिरेक्सन यसरी छ र हामी कहाँबाट निक्ल्यौँ, सानो पार्ट भनेको नेगेटिभबाट निक्ल्यौँ भने हामीले त्यसलाई नेगेटिभ मानिदिन्छौँ। र हामी गएकै डिरेक्सनमा करेन्ट आइरहेछ भने त्यसलाई पोजिटिभ मानिदिन्छौँ। र हामी गएको डिरेक्सनभन्दा करेन्ट चाहिँ उल्टो डिरेक्सन, हामी तल जान खोजिरहेछौँ, करेन्ट माथि जान खोजिरहेछ भने अपोजिट डिरेक्सन भयो भने त्यसलाई नेगेटिभ भनिदिन्छौँ आइआरलाई। आई भनेको I2 current बगिरहेछ, रेजिस्टेन्स भनेको 2 ओम बगिरहेछ है, नेगेटिभ मान्ने हामीभन्दा उल्टो। अब हाम्रो डिरेक्सन यहाँबाट यसरी माथि जाने हो, I1 current पनि यो रेजिस्टरमा भएको करेन्ट पनि माथि नै गइरहेछ भने यसलाई हामीले के गर्छौँ? पोजिटिभ मानेर जान्छौँ। आइआर फर्मेटमा राख्छौँ। आई भनेको करेन्ट I1 बगेको छ र 3 रेजिस्टेन्स छ, आइआरको रेजिस्टेन्सको भ्यालु कति छ? 3 ओम छ। सो हामीले यसरी गर्छौँ। यसलाई पोजिटिभ किन भन्ने, हामी तल यसरी आइरहेछौँ, क्लकवाइज डिरेक्सनमा आइरहेछौँ भने हामी जता डिरेक्सनमा गइरहेछौँ यो पनि एउटै डिरेक्सनमा गइरहेछ। सो आइआर भनेको यति हुँदो रहेछ हाम्रो, ठिक छ। यो चाहिँ हाम्रो भयो।